सबैजनालाई स्वागत छ एडियो सबिन एनपी युट्युब च्यानलमा। आज कक्षा 10 को लेखा विषयको पाठ 5 व्यावसायिक लेखा बिजनेस अकाउन्टिङ सम्पूर्ण अभ्यास लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी साथैको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला, किनकि यस्तै एजुकेसनल भिडियोहरू तपाईँको लागि सधैँ नियमित आइरहन्छन्। अब भने भिडियो सुरु गरौँ। पाठ 5 व्यावसायिक लेखा अभ्यास। तलका प्रश्नको छोटो उत्तर लेख्नुहोस्। क नम्बरमा रहेका व्यावसायिक लेखा विधि भनेको के हो? उत्तर छ, व्यावसायिक कारोबारको व्यवस्थित र वैज्ञानिक लेखा राख्न प्रयोग गरिने लेखाविधिलाई व्यावसायिक लेखाविधि भनिन्छ। वित्तीय लेखाका कार्यहरू के के हुन्? वित्तीय लेखाका कार्यहरू निम्नानुसार रहेका छन्। वित्तीय कारोबारको पहिचान गर्ने, अभिलेख राख्ने, साथै वर्गीकरण गर्ने। यिनी भनेको वित्तीय लेखाका कार्यहरू हुन्। लागत लेखाविधिको प्रयोग किन गरिन्छ भनिएको छ। वस्तुको उत्पादन लागत र विक्रय मूल्य निर्धारण गर्न लागत लेखाविधिको प्रयोग गरिन्छ। घमा रहेको छ, लेखामान प्रयोग गर्नुका कारणहरू दिनुहोस्। लेखामान प्रयोग गर्नुका कारणहरू निम्नानुसार रहेका छन्। एकमा रहेको छ लेखापालनमा एकरूपता ल्याउन, दुई नम्बर छ आर्थिक निर्णय गर्न, त्यसैगरी तिनमा छ वित्तीय विवरणको उपयोगिता बढाउन भनिएको छ। गमा छ नेपाल लेखामान बोर्डले जारी गरेका लेखामानहरू के के हुन् भनेको छ। उत्तर छ नेपाल लेखामान बोर्डले जारी गरेका लेखामानहरू निम्नानुसार रहेका छन्। ती हुन्, एकमा छ नेपाल वित्तीय प्रतिवेदन लेखामान, दुईमा छ नेपाल सार्वजनिक क्षेत्र लेखामान, तिनमा छ गैर नाफामूलक क्षेत्र वित्तीय प्रतिवेदन लेखामान गरेर तीन प्रकारका लेखामानहरूलाई नेपाल लेखामान बोर्डले जारी गरेका लेखामानहरू छन्। त्यसैगरी छमा छ नेपाल वित्तीय प्रतिवेदन लेखामान कस्ता कम्पनीहरूका लागि अनिवार्य गरिएको छ? नेपाल वित्तीय प्रतिवेदन लेखामान नाफा कमाउने उद्देश्यले स्थापना गरिएका कम्पनीहरूका लागि अनिवार्य गरिएको छ। छमा छ खात सूची भनेको के हो? आर्थिक कारोबारहरूको व्यवस्थित रूपमा अभिलेख तथा प्रतिवेदन गर्नका लागि उपयोग हुने खाता वा सङ्केतहरूको तालिकालाई खाता सूची भनिन्छ। दुईमा छ तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। यसमा चाहिँ सर्ट क्वेसनभन्दा अलि बढाएर लेख्नुपर्ने हुन्छ। यो चाहिँ लङ क्वेसन भन्दा थोरै र सर्ट क्वेसनभन्दा धेरै ठिक्कको एन्सर चाहिँ यसमा लेख्नुपर्ने हुन्छ। यो छोटो उत्तर आउने प्रश्नहरू हो। अब छ दुईमा जाउँ, कमा छ व्यावसायिक लेखाविधिको परिचय दिनुहोस्, यसका महत्त्व तथा उद्देश्य प्रकाश पार्नुहोस्। उत्तरमा छ व्यावसायिक कारोबारहरूको व्यवस्थित र वैज्ञानिक लेखा राख्न प्रयोग गरिने लेखाविधिलाई व्यावसायिक लेखाविधि भनिन्छ। व्यावसायिक लेखाविधि भनेको व्यावसायिक कारोबारहरू व्यवस्थित र वैज्ञानिक लेखा राख्न प्रयोग गरिने विधि नै व्यावसायिक लेखाविधि हो। अब जाउँ उद्देश्यहरूमाथि। यसका महत्त्व तथा उद्देश्य निम्नानुसार रहेका छन्। वित्तीय कारोबारहरूको व्यवस्थित तथा वैज्ञानिक तरिकाले पूर्ण अभिलेख राख्नु। दुई नम्बरमा छ व्यावसायिक कारोबारहरूको आधारमा निश्चित अवधिको नाफा नोक्सान पत्ता लगाउनु, व्यावसायिक सङ्गठनको सम्पत्ति, दायित्व र पुँजीको अवस्था पत्ता लगाउनु, वित्तीय कारोबारहरूको अभिलेखको क्रममा उत्पन्न हुन सक्ने लेखात्मक गल्तीहरूलाई समयमै पत्ता लगाई सुधार गर्नु। पाँचमा छ व्यवसायले सरकारी निकायलाई तिर्नुपर्ने करको रकम निर्धारण गर्न सहयोग पुर्याउनु। छमा छ व्यवस्थापन तथा अन्य सरकारवाला पक्षहरूलाई आवश्यक पर्ने वित्तीय सूचना उपलब्ध गराउनु जस्ता यसका महत्त्व तथा उद्देश्यहरू रहेका छन्। भिडियो कस्तो लागिरहेको छ सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथैको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनुहोला। अब जाउँ अर्को प्रश्नमा। अर्को प्रश्न नम्बर 2 को खमा प्रश्न सोधिएको छ। प्रश्न यस प्रकार रहेको छ, लेखामानको परिचय दिनुहोस्, यसका फाइदा उल्लेख गर्नुहोस् भनेको लेखामानको बारेमा परिचय दिउँ। वित्तीय लेखा राख्ने नीति र अभ्यासहरूका क्रममा अवलम्बन गरिने साझा सिद्धान्त, मानक र प्रक्रियाहरूको समष्टिगत रूपलाई नै लेखामान भनिन्छ। यसका फाइदाहरूलाई वर्णन गरौँ। फाइदाहरू भनेको एकमा छ लेखा पालनमा एकरूपता कायम गराउँछ, वित्तीय विवरणको उपयोगिता बढाउँछ, 3मा रहेको छ आर्थिक निर्णय गर्न मद्दत गर्दछ, वित्तीय विवरणलाई भरपर्दो तथा मान्य बनाउन सहयोग गर्छ अनि व्यवस्थापनबाट उत्तरदायित्व वहन गराउन सहज गर्छ, लेखामा भएका नयाँ परिवर्तनहरू समावेश गर्न सहज हुन्छ। त्यसै गरी ग नम्बरमा छ नेपाल लेखामान भनेको के हो? नेपाल वित्तीय प्रतिवेदन लेखामानका उद्देश्यहरू लेख्नुहोस्। नेपालमा सार्वजनिक तथा व्यावसायिक क्षेत्रमा सङ्घ संस्थाहरूले तयार पार्ने वित्तीय विवरणहरूमा समानता ल्याउन र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप हुने गरी तयार गरिने लेखामानलाई नेपाल लेखामान भनिन्छ।